सरकार र आन्दोलनरत यातायात व्यवसायीबीच सोमबार राति सहमति भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा अबेर रातिसम्म चलेको तेस्रो चरणको वार्तापछि सहमतिमा हस्ताक्षर भएको हो। वार्तामा संघीय सरकारले गण्डकी प्रदेश सरकारलाई राइड सेयरिङ सम्बन्धी नियमावली स्थगित गर्न अनुरोध गर्दै पत्राचार गर्ने निर्णय गरेको हो। गण्डकी सरकारले राइड सेयरिङ सम्बन्धी नियमावली स्थगित गर्ने निर्णय गरेपछि देशभर सार्वजनिक सवारी साधन सञ्चालन गर्ने सहमति वार्तामा भएको छ।
विजय दाइ, अब तपाईँ नै अगाडि आइदिनु, अब के भयो?
मेरो हातले ल सर, के विषयमा सहमति भयो?
विकास,
आज हाम्रो एउटा चाहिँ अन्डरस्ट्यान्डिङ भएको छ। यो चाहिँ तेस्रो चरणको चाहिँ बस्दाखेरि जुन चाहिँ कार्यदलले चाहिँ जुन 1 नम्बर बुँदामा गण्डकी प्रदेशले रातो नम्बर प्लेटलाई सार्वजनिक यातायातको रूपमा जुन सञ्चालन गर्ने निर्णय गरेको थियो नियमावली ल्याएर, त्यो विषयमा चाहिँ कार्यदलले भौतिक पूर्वाधार र यातायात मन्त्रालयलाई अनुरोध गर्ने, भौतिक पूर्वाधार र यातायात मन्त्रालयले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयलाई अनुरोध गर्ने र चाहिँ प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयले प्रदेश सरकारलाई पत्राचार गर्ने र प्रदेश सरकारले सोही बमोजिम जुन नियमावली चाहिँ यो चाहिँ रातो प्लेटको चाहिँ नियमावली ल्याएको छ सार्वजनिक यातायातमा सञ्चालन गर्ने, त्यसलाई स्थगन गर्ने र प्रदेश सरकारले स्थगन गरेपछि हाम्रा चाहिँ अहिले देशभरि चलेको चाहिँ यो बन्दको आह्वान छ घर ग्यारेजको, त्यसलाई हामीले फिर्ता लिने भन्ने एउटा चाहिँ सहमति भएको छ। र यसलाई अब अहिले कार्यालय बन्द भएको कारणले गर्दा भोलि बिहानै फास्ट ट्र्याकमा चाहिँ यसलाई लाने भन्ने कुरा भएको छ।
भनेको अहिले प्रधानमन्त्री भौतिक पूर्वाधार मन्त्रालयलाई पत्र पठाउने काम भयो।
कार्यान्वयन प्रदेश सरकारसँग गएर ठोकिएको कारणले गर्दा प्रदेश सरकारसँग अब अहिले हामी राति चाहिँ गरिरहेछौँ, सहमति गरिरहेछौँ। प्रदेश सरकारसम्म पुग्नको लागि हामी अहिले सम्भावना भएन, त्यो कारणले गर्दाखेरि अलिकति ऊ भएको। यो बिचमा पनि हाम्रो इन्फर्मल छलफलहरू भएका छन्, किनभने हामी अहिलेसम्म बस्दाखेरि यही इन्फर्मल रूपमा चाहिँ अरू छलफलकै माध्यमबाट अब यो यहाँबाट चाहिँ सहमति भएपछि त्यो विषय चाहिँ कार्यान्वयन हुन्छ भन्ने किसिमबाटै हामीले एउटा भनौँ न त्यो किसिमको वातावरण पाएको कारणले गर्दाखेरि हामी अहिलेसम्म बसेर हामीले टुङ्गाएका हौँ। आजको उपलब्धि भनेको के भने हामी भोलि फर्स्ट आवरमै यो प्रधानमन्त्री कार्यालय मार्फत प्रदेश सरकारलाई रिक्वेस्ट गराएर सायद भोलिको पहिलो फर्स्ट आवरमा नै हामी यो चाहिँ सम्पूर्ण आन्दोलन कार्यक्रम पनि फिर्ता हुन्छ होला, प्रदेश सरकारले नै एड्रेस गर्छ होला भन्ने हामी चाहिँ आश गरेका छौँ। त्यस कारणले अहिलेको चाहिँ केही भएन भन्ने विषयमा नि हामीले त सबै जिम्मेवारी पुरा गऱ्यौँ, आज हामी सहमति भयौँ त्यो विषयमा। अब मात्र कार्यान्वयनको लागि त्यो प्रदेश सरकारसँग पठाउनु पर्ने भएको कारणले गर्दा अलिकति केही रिजल्ट अन्तिममा केही आएन कि जस्तो भयो।
यसलाई अलिकति विधिको कुराबाट हेरौँ न। यो प्रदेशले बनाएको नियम होस् या कानुन होस्, त्यसको लागि चाहिँ सङ्घ सरकारले पहल लिँदैछ, अर्थात् उसले केही गर्दैछ। हाम्रो संहिताको मर्म, शक्ति पृथकीकरणका यी धेरै कुराहरूलाई हेर्ने हो भने बर्खिला पनि हुन्छ, नजरअन्दाज पनि हुन्छ। अब हामीले ल गर्ने सहमति त गऱ्यौँ, के भनेर चिठी लेख्ने? हामीले ऐन बनाएका छैनौँ, तिमी फिर्ता ल्याऊ भन्ने, या तिमीले ऐन बनाउँदाखेरि यो गलत हुन्छ भन्ने, या यो नियमावली गलत हुन्छ भन्ने, या यसले चाहिँ सार्वजनिक सेवामा या अरू जनतालाई असर गर्यो भन्ने, के भन्ने?
होइन, हामीले यसमा अरू केही पनि होइन, यसको मेन कस्तो हो भने संविधानले यातायातसँग सम्बन्धित सम्पूर्ण अधिकार प्रदेश सरकारले दिएछ, कार्यान्वयन तहको, त्यसमा कुनै दुई मतै छैन। मात्र चाहिँ के छ भने सङ्घीय कानुन सङ्घीय सरकारले बनाउनुपर्छ र सङ्घीय सरकारको कानुनसँग नबाजिने गरी प्रदेश सरकारले आफ्ना नियम ऐन कानुनहरू बनाउनु पाउनुहुन्छ, त्यही नै हो। सङ्घीय सरकारको तर्फबाट पनि केही कमी कमजोरी नभएको होइन, किनभने संविधान जारी भइसकेपछि आउनुपर्ने जुन सवारी तथा यातायात व्यवस्था ऐन आउनु ढिला भएको कारणले गर्दा यो समस्या सिर्जना भएको हो, यसमा हामीले स्वीकार गर्नुपर्छ। र यो हामीहरू चाहिँ के भने हाम्रो यी कानुन बनाउनको लागि अब करिब करिब सबै सकिएर हामी धेरै नै अगाडि बढिसकेका छौँ, होइन, धेरै अगाडि बढिसकेका छौँ हाउसमा।
गण्डकी प्रदेश सरकारले नियमावली पूर्ण रूपमा फिर्ता नगरेसम्म आन्दोलन नरोकिने व्यवसायीहरूको भनाइ छ। संघीय कानुन नबनेको र प्रदेशले आफ्नो आवश्यकता अनुसारको कानुन बनाउनु बाध्यता भएको सरकारले वार्तामा जनाएको छ। सङ्घर्ष समितिसँग सरकारले गरेको सहमति र निर्णयलाई गण्डकी प्रदेश सरकारले समर्थन गरेपछि आन्दोलनका सबै कार्यक्रम फिर्ता हुने सरकारको अपेक्षा छ। सङ्घ र प्रदेश सरकारले प्रक्रियागत विषयमा फास्ट ट्र्याकबाट टुङ्ग्याउने प्रतिबद्धता जनाएकाले अपराह्नसम्ममा सार्वजनिक सवारी साधन चल्न सक्ने बताइएको छ। राइड सेयरिङ नियमावलीको विरोधमा यातायात व्यवसायीहरूले देशैभर सार्वजनिक सवारी साधन बन्द गर्दै आन्दोलन गरेका थिए। गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमावली ल्याएपछि यातायात व्यवसायीहरू 7 बुँदे मागसहित आन्दोलनमा छन्। गण्डकी प्रदेशमा 4 दिनदेखि सार्वजनिक यातायात ठप्प पार्दै आएका छन् भने सोमबारदेखि देशभरका यातायात ठप्प पारेका थिए।